सस्तो रेटमा आइसकेको छ। गाडी पनि राम्रो कन्डिसनमा छ, 5 लाख रुपियाँ मात्रै हो। त्यसमा पनि अझ थोरै पैसा चाहिँ मिल्छ। हजुरले चाहिँ 4 लाख डाउन पेमेन्ट गरेर 4.5 लाख रुपियाँ फाइनेन्स गरेर पनि लिन सक्नुहुन्छ। यही रेन्जमा हामीले सुन खोज्दै गयौँ भने महँगो पर्छ।
हजुर सर।
यो चाहिँ सुन होइन, यो चाहिँ चाँदी भनौँ। चाँदी भए तापनि हजुर के भने लगाउँदा उही नै हो। हजुरलाई यो गाडी चाहिँ 2011 मोडलको गाडी छ, 9 लाख रुपियाँमा हामीले राखेका छौँ। गाडीहरूमा चाहिँ यो सुन जस्तै हो, यो ज्याला जर्ती काट्ने अनि पछि सेल गर्ने भने जस्तै हो यो। यसमा खासै त्यस्तो धेरै लस चाहिँ हुँदैन यो गाडीहरू।
भन्नाले सुन बराबरै हो सर?
हजुर, गाडीको त सुन नै हो। गाडीको चाहिँ सुनै बराबर हो यो। मूल्य पनि फेरि एकदमै रिजनेबल छ। काष्ठमण्डपले ठुलो गाडी राख्दैमा धेरै पैसा राख्छ भन्ने छैन। हामीले मार्केटमा हजुरले जानुभयो भने 40 लाखमा पनि पाइँदैन यो गाडी। हामीले चाहिँ फेरि एकदम रिजनेबल रेटमा 36,50,000, त्यसमा पनि हामी अझै डिस्काउन्ट गरिदिन्छौँ। हजुरको फाइनेन्सको लागि हजुरको इन्कम सोर्सको डकुमेन्ट एकदम इम्पोर्टेन्ट हुन्छ र हजुरको मेन सिटी एरियामा चाहिँ हजुरको घर रेसिडेन्ट हुनुपऱ्यो या चाहिँ जग्गा जमिनहरू हुनुपऱ्यो। यदि छैन भनेदेखि चाहिँ हजुरको यहाँ लोकल ग्यारेन्टर कोही हुनुपर्छ। अघि हामीले हुन्डाईको सुन हेऱ्यौँ, अब यो चाहिँ सुजुकीको सुन, यो चाहिँ रातो सुन हेर्नुहोस्। यस अटो बजार युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्, मन परेमा लाइक गरिदिनुहोस्।
भूपेन्द्र सर, तपाईँलाई स्वागत छ अटो बजारमा।
धन्यवाद सर।
सर, आज हामीसँग कुन कुन ब्रान्डको गाडी र कतिदेखिको मूल्यदेखिको गाडी पाउन सकिन्छ सर?
आज हजुरहरूले काष्ठमण्डप कार सेन्टरमा चाहिँ हामीसँग 5 लाखदेखि माथिका गाडीहरू छन्। लगभग एभरेज प्राइसमै हुन्छ हामी कहाँ, हजुरहरूले थाहा छँदै नै छ। राम्रो गाडीहरू राख्छौँ। अब तपाईँको कस्टमरलाई चाहिँ हामीसँग किनिसकेपछि एकदम ढुक्क पनि हुन्छ। राम्रो गाडीहरू हजुरहरूले काष्ठमण्डप पाउनुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो 5 लाख रुपियाँमा 2016 मोडलको गाडी कार्गो भ्यान छ। यो चाहिँ डेलिभरी भ्यान भयो। 800 सिसीको गाडी। हजुरलाई चाहिँ यो लगभग 700-800 किलो बोकेर हिँड्नको लागि, हजुरको व्यापारहरू बढाउनको लागि सस्तो रेटमा आइसकेको छ। गाडी पनि राम्रो कन्डिसनमा छ, 5 लाख रुपियाँ मात्रै हो। त्यसमा पनि अझ थोरै पैसा चाहिँ मिल्छ।
र त्यस्तै गरी हामीले अर्को गाडी देख्न सक्छौँ है सर। यसको प्राइसदेखि नै सुरुवात गरौँ त है सर।
मूल्य हजुरलाई यो 8.5 लाख रुपियाँ। यसमा पनि हजुरले डकुमेन्ट पुऱ्याउनु भयो भने फाइनेन्स पनि गर्न मिल्छ। हजुरले चाहिँ 4 लाख डाउन पेमेन्ट गरेर 4.5 लाख रुपियाँ फाइनेन्स गरेर पनि लिन सक्नुहुन्छ। 2016 मोडलको ड्याटसन रेडिगो 800 सिसीको। हजुरले यसमा फिचर्सको रूपमा चाहिँ एसी पाउनुहुन्छ, यसमा पावर विन्डो दुईवटा छ, ब्याक क्यामेरा छ, एन्ड्रोइड क्यासेट प्लेयर छ, सेन्ट्रल लकहरू छ र डेकोरेसनहरू पनि राम्रो छ, कन्डिसन पनि राम्रो छ र मूल्य पनि एकदम अफोर्डेबल र रिजनेबल पनि छ।
त्यस्तै गरी सर, आज काष्ठमण्डपमा हामीले देख्न सक्छौँ छानी छानी रोजी रोजी ड्याटसनकै गाडी है सर।
हजुर, ड्याटसन। अस्तिको भिडियोमा हजुरले हेर्नुभयो भने फर्स्टमा यो ग्रिन प्यारेट कलरको थियो, आज हामीले सिल्भर कलरमा त्यतिकै राम्रो गाडी हेर्नुहोस्। जम्मा हजुरलाई 23,000 किलोमिटर गुडेको गाडी छ, सबै पेन्टहरू ओरिजिनल छ। यसमा फेरि फुल अप्सन फिचर्स लगभग तपाईँको एयरब्याग, एबिएस, एलोय व्हिल, एसी, दुईवटा power window, central lock remote, parking sensor, लगभग सबै फिचर्स छ। हजुरले चाहिने जति सबै छ। गाडी पनि फेरि नयाँ हो, 2019 मोडलको गाडी हो। हजुरले देख्न सक्नुहुन्छ 23 लटमा छ गाडी। यो गाडी चाहिँ 2020देखि चाहिँ नेपाली रोडमा चलेको गाडी हो। फ्रेस छ गाडी। हजुरलाई यसमा फाइनेन्स पनि गर्न मिल्छ 19 मोडल भइसकेपछि। गाडी राम्रो छ, यो गाडी नछुटाउनु होला।
कति राख्नु पऱ्यो सर मूल्य चाहिँ?
मूल्य 13,25,000 रुपियाँ, त्यसमा डिस्काउन्ट पनि छ र हजुरलाई फाइनेन्स पनि छ।
के छ सर, कस्टमरसँग भएका अन्य ब्रान्डको गाडी ल्याएर यसमा एक्सचेन्ज गर्न सकिने सर?
हजुर, हजुरसँग कुनै पनि गाडी छ, हजुरलाई चाहिँ चेन्ज गरेर एक्सचेन्ज गरेर यो गाडी चाहिँ चढ्ने हजुरको सोच छ भने हजुरको गाडी लिएर आउनुहोस्, यो गाडी हेर्नुहोस्, गाडी पर्फेक्ट कन्डिसन छ। हजुरहरू आएर मजाले एक्सचेन्ज पनि गर्न सक्नुहुन्छ, किन्न पनि सक्नुहुन्छ। हामी एकदमै सहज तरिकाले हजुरहरूसँग कोअर्डिनेट गर्नेछौँ।
हुन्छ सर, आज हामी छानी छानी रोजी रोजी अन्य गाडी पनि हेर्दै जाउँ है त सर। त्यस्तै गरी एकदमै रिसेल भ्यालु भएको गाडीमा मानिन्छ है सर। कति मोडल र के छ प्राइस सर यो चाहिँ?
यो 2011 मोडलको हुन्डाई i10 Magna हो। सरले भने जस्तै यो चाहिँ एकदमै धेरै रिसेल भ्यालु भएको, लगभग मूल्य चाहिँ खासै नघट्ने गाडी। यो 1100 सिसीको पेट्रोल इन्जिन भएको यो i10 Magna हो यो। यसमा हजुरले फिचर्सको रूपमा चाहिँ 4 पावर विन्डोज पाउनुहुनेछ, एसी पाउनुहुनेछ, पावर स्टियरिङ पाउनुहुनेछ, सेन्ट्रल लक पाउनुहुनेछ। गाडी राम्रो कन्डिसनमा छ। हजुरहरूलाई हामीले यो 14,25,000मा, यसमा स्लाइटली नेगोसिएबल छ। यसमा चाहिँ अब यो 11 मोडल भयो, यसमा फाइनेन्स गर्न मिल्दैन, हजुरले चाहिँ क्यास पेमेन्ट गर्नुपर्ने हुन्छ।
भनिन्छ नि सर, यो चाहिँ सिल्भर कलर तर सुनभन्दा कम छैन भनिन्छ नि सर।
हजुर, यो भनेको चाहिँ गाडीहरूमा चाहिँ यो सुन जस्तै हो, यो ज्याला जर्ती काट्ने अनि पछि सेल गर्ने भने जस्तै हो यो। यसमा खासै त्यस्तो धेरै लस चाहिँ हुँदैन यो गाडीहरू।
भन्नाले सुन बराबरै हो सर?
हजुर, गाडीको त सुन नै हो।
गाडीको चाहिँ सुनै बराबर हो यो।
त्यस्तै गरी हामीले देख्न सक्छौँ अर्को फेरि रिसेल भ्यालु भएकै गाडी होइन सर यो पनि?
हजुर, यो सुजुकी सेलेरियो हो सर।
सुजुकीकै? हजुर।
अघि हामीले हुन्डाईको सुन हेऱ्यौँ, अब यो चाहिँ सुजुकीको सुन, यो चाहिँ रातो सुन हेर्नुहोस्।
हजुर। हजुर। हजुर सर।
यो मलाई पनि पर्सनल्ली यो चाहिँ स्मल ह्याचब्याकमा राम्रो लाग्ने गाडी। यसको पावर, पर्फर्मेन्स, हजुरको माइलेज, रिसेल भ्यालु र हजुरको स्पेयर पार्ट्सहरू पनि एकदम इजिली जहाँ पनि अभाइलेबल हुने, सस्तो पनि पर्ने त्यो हिसाबले, र फिचर्स पनि हजुरको साधारण हामीलाई जुन चाहिने फिचर्सहरू छ, एसी भयो, power steering, four power windows, central लकहरू चाहिन्छ, त्यो फिचर्सहरू सबै लोडेड छ। त्यो भइसकेपछि प्राइस रेन्ज पनि एकदम रिजनेबल हुन्छ। हामीसँग यो अहिले भएको गाडी चाहिँ 2016 मोडलको गाडी हो। गाडी वान ह्यान्डै गाडी हो, एकदम कन्डिसनमा छ। अब यसै पनि हामीले त गाडी लिएर आइसकेपछि यसलाई चाहिने सम्पूर्ण अब पेन्टदेखि लिएर यसको सस्पेन्सनहरूदेखि लिएर क्लच प्लेट, टायरहरू, सिट कभरहरू, डेकोरेसनहरू सबै अप टु डेट गरेर राखेका हुन्छौँ। हजुरहरूले त मजाले आएर चेक जाँच गरेर लिन पनि सक्नुहुन्छ। यो गाडीलाई हामीले 16,50,000 मूल्य राखेका छौँ। अब 16 मोडलको गाडी 50% फाइनेन्स पनि हुन्छ, मूल्य पनि केही समायोजन भइहाल्छ।
त्यस्तै गरेर सरले माइलेजको कुरा गर्नुभएको थियो, कति दिन्छ सर यसले?
हजुर, अब यो रोड कन्डिसन अनुसारले हुन्छ र ड्राइभिङ प्याटर्न अनुसारले पनि हुन्छ माइलेज भनेको। हजुरहरूले राम्रोसँग चलाउनु भयो, रोड कन्डिसन राम्रो छ भनेदेखि हजुरले सिटीमा चलाउँदाखेरि 14-15 यसले चाहिँ मजाले दिन्छ र हाइवेतिर जाँदाखेरि चाहिँ 18-20 यस्तो माइलेज दिन्छ। एकदमै राम्रो माइलेज दिने गाडीमा पर्छ यो सुजुकी।
हस् सर, त्यस्तै गरी फेरि काष्ठमण्डपमा आज हामीले छानी छानी रोजी रोजी सुजुकी ब्रान्डको गाडी फेरि देख्न सक्छौँ सर। यो कति के छ सर यसको?
यो हामीसँग भएको चाहिँ सुजुकीको इग्निस गाडी हो। सानो चिटिक्कको, ग्राउन्ड क्लियरेन्स पनि राम्रो भएको गाडी, 175 mmको ग्राउन्ड क्लियरेन्स छ। हजुरको यो डेल्टा भेरिएन्टमा छ, 2017 मोडलको। हजुरले चाहिँ यसमा 1200 सिसीको K12 engine पाउनुहुनेछ। यसमा फिचर्स पनि लोडेड नै छ। अब डेल्टा भनेको यो गाडीमा बेस भेरिएन्ट हो। बेस भेरिएन्ट हुँदा पनि यसमा हजुरले फिचर्स सबै पाउनुहुन्छ। एयरब्याग, डुवेल एयरब्याग पाउनुहुनेछ, एसी भयो, एबिएस भयो, अनि स्टेरिङ माउन्टेड कन्ट्रोल भयो र यसमा पनि ब्याक क्यामेराहरू राखिएको छ। गाडीको कन्डिसनहरू राम्रो छ। 2017 मोडलको गाडी हो। हजुरहरूलाई यसमा पनि फाइनेन्स गर्न मिल्छ। हजुरहरूलाई यो गाडी हामीले 20,50,000मा स्लाइटली नेगोसिएबल गर्नेछौँ।
सर, धेरैलाई नै थाहा नै छ काष्ठमण्डपको विषयमा है सर, ठोकेका पल्टेको गाडीको बारे।
हजुर,
जसले पहिलोचोटि भिडियो हेरिराख्नु भएको छ उहाँलाई भन्दिनँ हाम्रोमा ठोकेको पल्टेको गाडीको कारोबार हुन्छ उहाँ हुँदैन।
हामीले जुन मेजर एक्सिडेन्ट भएको हुन्छ गाडीहरू, जसले गर्दा चाहिँ हजुरले किनिसके पश्चात हजुरले युज गर्दाखेरि डे टु डे लाइफमा पनि त्यसले चाहिँ फ्रिक्वेन्टली चाहिँ तपाईँलाई समस्याहरू दिइरहन्छ, त्यस्ता खालको गाडीहरू हामीले चाहिँ खरिद गर्दैनौँ। हामीसँग वेल टेक्निसियनहरू पनि छन्, हामी आफै पनि स्किल छौँ, त्यो कुराहरू सबै चेक जाँच गर्न सक्ने क्षमता हामीमा छ। त्यो भइसकेपछि हामीले सबै कुरा हेरेर त्यसमा चाहिने जति कुन लेभलको चाहिँ एक्सिडेन्ट छ, एकदम मेजर एक्सिडेन्ट छ भने हामी गाडी किन्दैनौँ। साधारण स्क्र्याचेसहरू हुन्छ गाडीमा, किनभने युज कार हो, स्क्र्याचेसहरू हुन्छ, त्यसमा पेन्ट गर्नुपर्ने हुन्छ, हजुरको चाहिँ क्लच प्लेटहरू गएको हुन्छ, क्लच प्लेट चेन्ज गर्नुपर्छ, बुसहरू चेन्ज गर्नुपर्छ। त्यस्ता गाडीहरू हामी खरिद गर्छौँ जसले लङ टर्म हजुरलाई चाहिँ एक्सिडेन्ट भइसकेपछि लङ टर्म हजुरलाई दुःख दिन्छ। त्यस्तो गाडी हामी आफै पनि आफ्नो लगानी फसाउँदैनौँ।
भन्नाले कस्टमरहरू काष्ठमण्डपमा आयो भने ढुक्क भएर आयो हुन्छ नि सर।
एकदम एकदम हजुरले लगानी गर्नुभन्दा अगाडि हामीले लगानी गरेका हुन्छौँ, हाम्रो पनि पैसा नै हो।
हजुर।
हामी पनि सही ठाउँमा हाम्रो लगानी चाहिँ लगाउन चाहन्छौँ। त्यो भएर हामी थोरै मिनिमम रिस्कमा हजुरको चाहिँ गाडीको कारोबार गर्ने भएको हुँदाखेरि चाहिँ मिनिमम रिस्क लिएर हाम्रो पैसा चाहिँ सही ठाउँमा सदुपयोग हुने हिसाबले, सुरक्षित लगानी हुने हिसाबले हामी लगानी गर्छौँ र हजुरको लगानी त हामीसँग भइसकेपछि सुरक्षित नै हुनेछ।
हस् सर, त्यस्तै गरी हामीले यो गाडी त देखिहाल्यौँ सुरुमा नै है।
हजुर, ड्याटसन हजुरलाई देखाइहाल्यो हामीले।
हस् सर, त्यस्तै गरी ब्याक टु ब्याक फेरि हामीले देख्न सक्छौँ सुजुकी ब्रान्ड है सर।
अब सुजुकी नै आयो हजुर। अब यो बजारमा चल्ने नै यो सुजुकी हुन्डाई नै गाडी हो। अब यही नै मार्केटमा धेरै देखिन्छ। यो हामीसँग भएको चाहिँ स्विफ्टको नयाँ मोडलको भिएक्सआईमा छ, 2021 मोडलको। यो नेभी ब्लू कलरमा छ, हजुरले हेर्न सक्नुहुन्छ। यो नयाँ मोडलको गाडीहरूमा चाहिँ हजुरलाई चाहिँ अब यो भिएक्सआई भए पनि फिचर्सहरू चाहिँ लोडेड नै हुन्छ। हजुरले त्यो एयरब्यागहरू पाउनुहुनेछ सेफ्टी फिचर्समा, एबिएसहरू हुन्छ र four power windows, AC, power steering, steering mounted कन्ट्रोलहरू सबै फिचर्सहरू नै पाउनुहुनेछ। बस एउटा लग्जरी फिचर्समा हजुरको पुस स्टार्ट भयो, एलोय व्हिलहरू भयो र अटो फोल्डेबल मिररहरू, यस्ता फिचर्सहरू चाहिँ यो जेटेक्सआई भन्दा यो भिएक्सआईमा चाहिँ कम पाउनुहुन्छ। लगभग हामीलाई चाहिने फिचर्स चाहिँ सबै छ, इन्क्लुडिङ हजुरको सेफ्टी फिचर्स।
कति राख्नुभयो सर प्राइस?
यो 2021 मोडल गाडी हो सर। हजुरहरूलाई हामीले यो 25.5 लाख रुपियाँमा राखेका छौँ। अब यसको त 5 वर्षको लागि फाइनेन्स पनि गर्न मिल्छ। फाइनेन्सको लागि हजुरले चाहिँ डकुमेन्ट पुऱ्याउनु पर्ने हुन्छ। हजुरको फाइनेन्सको लागि हजुरको इन्कम सोर्सको डकुमेन्ट एकदम इम्पोर्टेन्ट हुन्छ र हजुरको मेन सिटी एरियामा चाहिँ हजुरको घर रेसिडेन्ट हुनु पऱ्यो या चाहिँ जग्गा जमिनहरू हुनु पऱ्यो। यदि छैन भनेदेखि चाहिँ हजुरको यहाँ लोकल ग्यारेन्टर कोही हुनुपर्छ। त्यो हुँदाखेरि चाहिँ हजुरहरूलाई चाहिँ हामीले हुलास फाइनेन्स मार्फत चाहिँ र अरू पनि छन्, दुई तिनवटा अरू पनि फाइनेन्स छन् र विशेष गरेर हामीले चाहिँ हुलासबाट धेरै कारोबारहरू गरिरहेका छौँ। हुलास फाइनेन्सबाट गर्न सकिन्छ र अरू फाइनेन्सबाट पनि गर्न सकिन्छ। हजुरहरूको डकुमेन्ट नै इम्पोर्टेन्ट हुन्छ, मेन इन्कम सोर्सको डकुमेन्ट र हजुरको चाहिँ रेसिडेन्टको डकुमेन्ट नै इम्पोर्टेन्ट हुन्छ। त्यो दुईवटा डकुमेन्ट हजुरले पुऱ्याउनु भयो भने यो फाइनेन्स हुने गाडीहरूमा हजुरलाई इजी एक्सेस हुन्छ फाइनेन्सको पनि।
र फेरि पनि हामीले छानी छानी रोजी रोजी सुजुकीमा आएछ।
सुजुकी। सुजुकी नै आयो। अघि हामीले हजुरले भर्खरै हेर्नुभएको गाडी चाहिँ त्यो ह्याचब्याकमा थियो। अहिले चाहिँ अब यो सेडानमा आयो, Dzire, new Dzire, new फेसलिफ्टमा। यो चाहिँ 2018 मोडलको गाडी छ। हजुरको इम्बोस नम्बर प्लेटदेखि लिएर एभ्री डकुमेन्टहरू सबै क्लियर छ, सेडानमा छ। र यसमा फेरि यो डिजायरमा हजुरको फिचर्स चाहिँ अघि हामीले भनेको जस्तै dual airbag, ABS, steering mounted control, electric ORVM, central lock, AC, power steering, four power windows लगायतको फिचर्स त छँदैछ। यसमा एडिसनल फिचर्स के छ भन्नु होला भने यसमा यो एलोय व्हिलहरू राखिएको छ र हजुरको चाहिँ ब्याक क्यामेराहरू पनि राखिएको छ, एन्ड्रोइड क्यासेट प्लेयरहरू, जसले गर्दा चाहिँ हजुरलाई चाहिँ अलि लग्जरी फिचर्सहरू एड गरिएको छ। भित्रपट्टि चाहिँ इन्टेरियरमा हजुरको चाहिँ सिट कभरहरूदेखि लिएर इन्टेरियर पनि एकदमै क्लिन छ, राम्रो छ गाडी। ओभरअल हजुरलाई सेडान गाडी मनपर्छ भने यो न्यू फेसलिफ्टको डिजायर भिएक्सआई, जसको मूल्य हामीले चाहिँ 22.5 लाख रुपियाँ राखेका छौँ, त्यसमा पनि हजुरलाई फाइनेन्स र नेगोसिएबल त छँदैछ।
भूपेन्द्र सर, त्यस्तै गरी फेरि हामीले देख्न सक्छौँ सुन गाडी नै है।
अब यसलाई आइटेनलाई सुनै भनिरहेको छौँ हामीले, आज यसलाई सुनै भनिदिउँ।
हजुर सर।
यो चाहिँ 2010 मोडलको हजुरको 12 सिसीको i10 Magna छ। ग्रे कलरमा हजुरले देखिरहनु भएको छ। अब यो 10 मोडलको पुरानो गाडी भयो भन्नुहुन्छ भने हामीले यसलाई पनि सबै सर्भिस गरेर एकदम कन्डिसनमा राखेका छौँ। हजुरहरूले मजाले चेक जाँच गरेर लिन सक्नुहुन्छ। यसमा हजुरले मेन्टेनेन्स केही पनि गर्नु पर्दैन। यसमा पनि तपाईँको ब्याक क्यामेराहरू पनि राखेको छ, चलाउन सजिलो हुन्छ हजुरलाई र म्युजिकहरू पनि राम्रो छ, जसले गर्दा चाहिँ हजुरको राइडलाई चाहिँ अझ इन्जोएबल गराउन सक्छ। 2010 मोडलको यो i10 Magna छ। हजुरहरूलाई हामीले यो 13,25,000मा राखेका छौँ, नेगोसिएबल पनि छ।
हस् सर, त्यस्तै गरी अब चाहिँ हामीले काष्ठमण्डप कार सेन्टरमा चाहिँ अन्य ब्रान्डका गाडी देख्न सक्छौँ। अमेरिकन ब्रान्ड होइन सर यो?
यो अमेरिकन ब्रान्ड हो र यो चाहिँ इन्डियामा एसेम्बल भएर नेपाली मार्केटमा आएको गाडी। फोर्डको फिगो छ, 12 सिसी, राम्रो छ गाडी, चलाउन एकदमै राम्रो छ, लग्जरी पनि छ र सस्तोमा पनि पाउनुहुन्छ। कुरा त्यहाँ छ यो। किनभने यो यही रेन्जमा हामीले सुन खोज्दै गयौँ भने महँगो पर्छ।
हजुर सर।
यो चाहिँ सुन होइन, यो चाहिँ चाँदी भनौँ।
हजुर।
चाँदी भए तापनि हजुर के भने लगाउँदा उही नै हो। हजुरलाई यो गाडी चाहिँ 2011 मोडलको गाडी छ, 9 लाख रुपियाँमा हामीले राखेका छौँ। हजुरले यसलाई पनि मजाले हेर्न सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ, लग्जरी फिल छ, सस्तोमा राम्रो गाडी। फिचर हजुरलाई सेमी अप्सन पाउनुहुनेछ, एसी, पावर स्टियरिङ, दुईवटा पावर विन्डो, सेन्ट्रल लक र ब्याक क्यामेराहरू यसमा पनि राखेको छ। एन्ड्रोइड क्यासेट प्लेयर त अब लगभग सबै गाडीमा हुन्छ केही वर्ष पछाडि, यसमा पनि राखिएको छ। राम्रो छ गाडी। हजुरले सस्तो बजेटमा एउटा राम्रो क्वालिटीको गाडी खोजिरहनु भएको छ भने यसको लागि पनि एकचोटि माइन्डमा हजुरले चाहिँ सोच बनाउन सक्नुहुनेछ।
सर, भ्युवर्सहरू अचम्म मान्नुभयो होला सुन सुन भन्नाले। सुन भनेको चाहिँ मारुति र हुन्डाई भनिन्छ।
हुन्डाई। हुन्डाईका केही ब्रान्डहरू। फेरि तपाईँ हजुरहरू फेरि के झुकिनु होला, सुन भनेपछि हुन्डाईको सबै गाडी चाहिँ सुनै होला भन्नु होला। हुन्डाईको सबै गाडी पनि सुन छैन, लसुन पनि छन् त्यो पनि। र हुन्डाईमा हाम्रो i10, Santro, यो ग्रान्ड i10, हजुरको चाहिँ क्रेटा गाडीहरू भयो, यो टक्सन गाडीहरू चाहिँ सुन बराबरै हो, जसको चाहिँ रिसेल भ्यालु राम्रो छ, जुन चाहिँ पछि रिसेल गर्दा हामीले थोरै घाटा खाए पुग्छ होइन। त्यो हामीले सुन जसरी सुरुमा किन्छौँ, पछि बेच्ने बेला ज्याला जर्ती काटेर चाहिँ हामीले पैसा रिटर्न पाउँछौँ, त्यस्तै अनुरूपको हो। हामीले त्यसलाई चाहिँ त्यसरी चाहिँ हामीले जोडेका हौँ, यो सुन भनेर चाहिँ त्यसरी जोडेका छौँ।
हस् सर, त्यस्तै गरी फेरि हामीले देख्न सक्छौँ हुन्डाई ब्रान्डको गाडी टक्सन होइन सर?
यो चाहिँ हुन्डाई टक्सन छ हामीसँग, कोरियन गाडी। यो चाहिँ कोरियाबाट आएको गाडी। एकदमै यो टक्सनमा 2014 मोडल गाडी हो, सबैभन्दा टप भेरिएन्टको गाडी। हजुरहरूले यो गाडी मार्केटमा चाहिँ खोज्नुभयो भने कमै पाउनुहुन्छ, किनभने यो चाहिँ अटोमेटिक ट्रान्समिसनमा हजुरको सनरुफ मुनरुफ भएको सेगमेन्टकै टप भेरिएन्ट हजुरलाई यो गाडी हामीले अहिले राखेका छौँ। हजुरहरू वान ह्यान्ड गाडी छ, एकदमै फ्रेस कन्डिसन छ, हजुरको एकदमै राम्रो तरिकाले चलाउनु भएको गाडी छ। फिचरहरू हजुरले हेर्न सक्नुहुन्छ, यसमा प्रोजेक्टर हेडलाइट भयो, सनरुफ मुनरुफ भयो, अटोमेटिक ट्रान्समिसन भयो, हजुरको फोर will drive भयो र हजुरको चाहिँ अब यो सेफ्टी फिचर्समा एयरब्याग, एबिएस भयो, एडजस्टेबल सिट छ, एडजस्टेबल स्टियरिङ भयो, स्टियरिङ माउन्टेड कन्ट्रोल भयो, back camera, Android cassette player भयो, हजुरको चाहिँ रियर वाइपर डिफगर भयो, 2000 सिसीको डिजल इन्जिनको गाडी, पावरफुल इन्जिन पनि छ र एउटा चाहिँ अटोमेटिक ट्रान्समिसन राम्रो गाडी खोजिरहनु भएको छ भने यसको लागि हजुरहरूले सोच बनाउन सक्नुहुन्छ। 14 मोडलको गाडी हो। यसमा पनि फाइनेन्स चाहिँ गर्न मिल्छ, तर यसको चाहिँ हजुरहरूले 10 लाख 15 लाख जति फाइनेन्स गर्नुभयो भने चाहिँ हजुरको इएमआई चाहिँ अलिक कम पर्छ, किनभने हजुरले चाहिँ अब यसमा 20 लाख रुपियाँ फाइनेन्स गर्न खोज्नुभयो, 18 लाख रुपियाँ फाइनेन्स गर्न खोज्नुभयो भने चाहिँ इएमआई अलिक धेरै पर्न जान्छ, किनभने 14 मोडलको गाडी हजुरहरूको लागि चाहिँ 1 वर्षदेखि म्याक्सिमम् 2 वर्षसम्मको लागि मात्रै फाइनेन्स हुन्छ। त्यो भएपछि हजुरको चाहिँ यसको जुन इएमआईको रेट छ त्यो चाहिँ अलिक बढी पर्न जान्छ। त्यो भएर हजुर 10-12 लाख रुपियाँ नपुग्दाखेरि पनि यो गाडी चाहिँ किन्न मिल्छ। हजुर इन्कम सोर्सको डकुमेन्ट लिएर आउनुहोस्, हजुरको चाहिँ यतै सिटीमा नै रेसिडेन्ट भएको डकुमेन्ट लिएर आउनुहोस्। त्यो भइसकेपछि हजुरलाई 10-15 लाख पुगेन मेरो भनेर चाहिँ सोच्नु पर्दैन। यो पनि हजुरको इच्छा छ भने गाडी एकचोटि किन्ने हो, हजुरहरूले आफ्नो इच्छा लागेको गाडी, आफ्नो रहर लागेको गाडी पुरा गर्ने हो। त्यो भइसकेपछि हजुरको इच्छा छ, हजुरलाई रहर छ यो टक्सन गाडी चढ्ने, अटोमेटिक गाडी चढ्ने रहर छ भने यसको लागि पनि हजुरहरूले विचार बनाउन सक्नुहुन्छ।
सर, रहर लाग्ने गाडीको मूल्य चाहिँ कति पऱ्यो सर?
मूल्य पनि फेरि एकदमै रिजनेबल छ। काष्ठमण्डपले ठुलो गाडी राख्दैमा धेरै पैसा राख्छ भन्ने छैन। हामीले मार्केटमा हजुरले जानुभयो भने 40 लाखमा पनि पाइँदैन यो गाडी। हामीले चाहिँ फेरि एकदम रिजनेबल रेटमा 36,50,000, त्यसमा पनि हामी अझै डिस्काउन्ट गरिदिन्छौँ। त्यो चाहिँ गर्नै पर्छ, हेर्नुहोस्, डिस्काउन्ट गरेरै दिन्छौँ। एकदम रिजनेबल रेट छ, अलरेडी रिजनेबल छ र त्यसमा पनि हामी स्लाइटली नेगोसिएबल गरेर हजुरलाई दिनेछौँ।
सर, आज काष्ठमण्डप कार सेन्टरमा भएका विभिन्न ब्रान्डका गाडीका प्राइसहरू तपाईँले भनिसक्नुभयो है सर।
हजुर।
यदि कस्टमरहरू हेर्न चाहेमा अथवा टेस्ट ड्राइभ गर्न चाहेमा प्लिज हजुरहरूको लोकेसन र कन्ट्याक्ट नम्बर भनिदिनुहोस् न सर।
हाम्रो लोकेसनको बारेमा हजुरहरूलाई भन्नुपर्दा चाहिँ हाम्रो यो कुलेश्वर हाइटमा पर्छ। हजुरहरूको सजिलोको लागि चाहिँ यो कुलेश्वरको नोबेल ब्याङ्क छ, नोबेल ब्याङ्कबाट हामी चाहिँ यो जनमैत्री कलेज जाँदाखेरि यहाँनिर एउटा फुटबल ग्राउन्ड छ, त्यो फुटबल ग्राउन्डसँगै पर्छ। हामीले गुगलमा पनि राखेका छौँ, हजुरले गुगल म्यापमा काष्ठमण्डप कार सेन्टर भनेर सजिलै पनि भेट्नुहुन्छ, गुगल हेरेर पनि आउन सक्नुहुन्छ। र फोन नम्बर चाहिँ हाम्रो 9851351941 र 9851351441, दुईवटा नम्बर छ। दुईवटा नम्बरमा हजुरले जुनैमा पनि गर्दा हुन्छ।
हुन्छ सर, हजुरको यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद सर।
र यो भिडियोलाई अन्तिमसम्म हेरेर हजुरहरूले साथ दिनुभएको पनि धन्यवाद। र अटो बजार यहाँसम्म आएर हाम्रो गाडीहरूको बारेमा हामीले भन्न पायौँ, यसको लागि हामी अटो बजारप्रति पनि धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र हजुरहरूले यस अटो बजार युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्, मन परेमा लाइक गरिदिनुहोस् र कुनै चिज हजुरहरूलाई चाहिँ केही भन्न मन लागेको छ भने कमेन्ट मार्फत पनि भन्न सक्नुहुन्छ र भिडियोलाई इन्जोय गर्नुहोस्।